मबाट गल्ती भएको छ भने पनि माफ गरिदेऊ छोरी होइन, जे जस्तो भए पनि मम्मी हो, मम्मीको माया बुझ, तिमीलाई मैले एक्लै हुर्काएको यत्रो ठुलो बनाएको हो। एकचोटि मसँग घरमै आएर भेट, अनि मैले यस्तो गरिरहेको छु, यस्तो गर्न मन छ भन, जान दिन्छु, तर जे जस्तो भए पनि एकचोटि भेट्न आऊ र मसँग कन्ट्याक्ट गर भन्न चाहन्छु। गल्ती भयो माफ गर्नुहोला, मैले भिडियोमा थोरै नराम्रो कुरा गरेको छु, त्यसको लागि मेरो विषयमा नराम्रो कुरा गर्नुभयो अरे, मैले त हेरेको छैन, के भनेको छैन, तर उसले आफै मलाई बिहान फोन गरेर त्यसो भन्यो, मेरो पनि मम्मी छैन, मम्मीको माया कस्तो हो मैले पाएको छैन, तपाईँले यदि म तपाईँकै छोरी जस्तो लाग्छ भने आउनुहोस्, बिर्तामोडमा आएर मलाई फोन गर्नु, मलाई भेट्नु, मलाई आफ्नै छोरी बनाउनु, किन भन्दा मैले पनि छोरी आमाको माया नपाएको कारणले म यस्तो भएको होला भन्ने कुरा गर्नुभयो।
तपाईँको विषयमा।
एकजना साथीलाई चाहिँ उसले मेसेज गरेको छ कि हल्लो भनेर पठाउँदाखेरि हजुर भनेर पठाएको छ, अनि म ठिक छु जहाँ भए पनि भन्ने उसले चाहिँ मेसेज त्यति मात्रै गरेको छ, अरू गरेको छैन। अनि त्यति भएपछि अनि मलाई चाहिँ के लाग्यो भने ऊ राम्रै रहेछ भन्ने चाहिँ भयो, तर कुन ठाउँमा छ भन्ने कुरो थाहा छैन।
ए
र उसले लगाएको जति जुत्ता अनि त्यो प्यान्ट अनि उसले ल्याएको घाँटीमा सिक्री थियो होइन, अनि उसको घाँटीमा पनि सिक्री सेतो सेतो देखेपछि मैले चाहिँ त्यो टी सर्ट चाहिँ होइन, अनि मैले लगाएको लुगाहरू हो भन्ने चाहिँ मैले त्यसरी भनेको, किन भन्दा मैले किनिदिएको लुगा उसले लगाइरहेको छ, ऊ चाहिँ मेरै छोरी हो भनेर मैले चाहिँ। अनि उसले फेसन गर्नेदेखि उसको हाइट सबै उसकोमा मिल्ने भएको भएर मेरो छोरी हो भनेर मैले दाबी गरेको थिएँ। म अहिले क्लियर छु, ऊ मेरो छोरी होइन, तर ऊ मेरो छोरी होइन भने मेरो छोरी गयो कहाँ, उसलाई चाहिँ खोज्नु पर्ने।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, सामाजिक सञ्जालमा केही दिनदेखि, मतलब एक दुई दिनदेखि चाहिँ एउटा भिडियो निकै नै भाइरल भएको थियो, जसमा चाहिँ एकजना केटीलाई चाहिँ उसकै एज ग्रुपको अरू अन्य धेरै 5-6 जना केटीहरूले कुटेको भिडियो चाहिँ हाम्रो सामाजिक सञ्जालमा धेरै भाइरल भइरहेको थियो। र त्यसैसँग सम्बन्धित रहेर कल्पना चौधरी मेरो छोरी हो, उहाँ चाहिँ मेरो छोरी हो भनेर उहाँको आमाले हिजो हामीसँग कुराकानी गरिसकिसकेपछि त्यो फेरि झापाबाट एउटा भिडियो चाहिँ अपलोड भएको छ। रुबिना रसाइली चाहिँ म हो कुटाइ खाने भनेर भिडियो अपलोड भयो र त्यो पछाडि उहाँको साथीहरू पनि जो जो कुट्ने छ, कुट्ने र कुटाइ खाने सबैजनाको इन्टरभ्यू आइसकिसकेपछि अहिले हामी फेरि जो कल्पना चौधरी हराइराख्नु भएको छ उहाँको आमासँग जोडिँदैछौँ। हामीहरूले भिडियो यो कारणले प्रसारण गऱ्यौँ कि जबकि त्यो खालको दर्दनाक अवस्था देखिसकिसकेपछि, त्यो खालको चाहिँ एकदमै आँगै श्रृङ्ग हुने खालको भिडियो देखिसकिसकेपछि यो कुट्ने मान्छे को हो र यो कस्तो अवस्थामा छ, यो चाहिँ खोज्नुपर्छ भन्ने खालको कुरा भएको भएर हामीले उहाँको कुराहरू राख्यौँ। उहाँले पनि आफ्नो छोरी खोजिराख्नु भएको थियो र त्यसैको सिलसिलामा हामीले राखेको थियौँ। तर अहिले चाहिँ अलिकति उताबाट त्यो भिडियोहरू सबै आइसकिसकेपछि क्लियरै भएको छ कि उहाँको छोरी त्यो हुनुहुन्न रहेछ भनेर उहाँहरू हिजो टेकुसम्म पनि पुगिसक्नु भएको छ। र अब चाहिँ उहाँ चाहिँ उहाँको छोरी होइन भनेदेखि, त्यो भिडियोमा देखेको व्यक्ति चाहिँ उहाँको छोरी होइन भनेदेखि अब उहाँको छोरी चाहिँ कहाँ हुनुहुन्छ त, यो खोज्ने बेला पनि आएको छ। र यसैसँग सम्बन्धित रहेर हामी फेरि जोडिन गइराखेका छौँ हामी कल्पना चौधरीको आमासँग। नमस्ते दिदी।
नमस्ते।
जस्तो तपाईँले त्यो भिडियो देखिसकिसकेपछि चाहिँ मेरो छोरी हो भनेर भन्नुभयो होइन, पछाडि गएपछि चाहिँ अहिले क्लियर हुनुहुन्छ तपाईँको छोरी होइन भनेर?
हजुर, म अहिले क्लियर छु, ऊ मेरो छोरी होइन, तर ऊ मेरो छोरी होइन भने मेरो छोरी गयो कहाँ, उसलाई चाहिँ खोज्नु पर्ने भयो। त्यसलाई चाहिँ सबैजना मिलेर सहयोग गर्नु पर्यो खोज्नको लागि होइन। मेरो नजरमा पो छैन, अरू कुनै ठाउँमा त गएर बसेको होला नि।
जस्तो त्यहाँ उसले लगाएको लुगा जुत्ताहरू पनि यो त मैले किनिदिएको हो भन्ने खालको कुरा गरिराख्नु भएको थियो नि त, त्यो होइन, त्यो कुराहरू चाहिँ?
हजुर, उसले लगाएको जति जुत्ता अनि त्यो प्यान्ट अनि उसले ल्याएको घाँटीमा सिक्री थियो होइन, अनि उसको घाँटीमा पनि सिक्री सेतो सेतो देखेपछि मैले चाहिँ त्यो टी सर्ट चाहिँ होइन, अनि मैले लगाएको लुगाहरू हो भन्ने चाहिँ मैले त्यसरी भनेको, किन भन्दा मैले किनिदिएको लुगा उसले लगाइरहेको छ, ऊ चाहिँ मेरै छोरी हो भनेर मैले चाहिँ। अनि उसले फेसन गर्नेदेखि उसको हाइट सबै उसकोमा मिल्ने भएको भएर मेरो छोरी हो भनेर मैले दाबी गरेको थिएँ। तर ऊ मिडियामा आइसकेपछि के भयो भने राम्रोसँग हेर्दाखेरि ऊ मेरो छोरी होइन भन्यो, भनेर चाहिँ मैले भनेको हो।
त्यो भिडियोमा चाहिँ अलिकति क्लियर, मैले हिजो पनि कुरा गरेको थिएँ तपाईँसँग होइन, मजाले हेर्नुभयो भनेर भन्दाखेरि त्यसमा अलिकति क्लियरली फेस देखिँदैन, त्यसले गर्दा पनि अलिकति कन्फ्युजन बनायो तपाईँलाई।
हजुर, त्यसैले गर्दाखेरि हो। लाउने लुगा चाहिँ सबै उसकै भएको भएर अनि गेटअप सबै भएको भएर चाहिँ मेरै छोरी भनेर मैले उ गरेको थिएँ। तर फेस क्लियर नआएको भएर त्यस्तो मेरै छोरी कन्फ्युज हुनुभयो।
कन्फ्युजन भयो होइन, फेरि अलिअलि मिल्ने पनि भएको भएर। अनि हिजो टेकुसम्म पनि पुग्नुभयो होइन, के कुरा भयो त्यहाँनिर हिजो?
टेकुमा गएर पनि उहाँले तपाईँकै छोरी हो त यो भन्ने सोध्नुभयो। अनि फेरि उहाँले भिडियो र मेरो नानीको फोटो जुधाएर हेर्दाखेरि यो तपाईँको छोरी होइन भनेर उहाँले सबैले भनेपछि होइन भनेर मलाई पनि उ भयो। तर दुई तिनपल्ट हेरेपछि अनि होइन नै भन्ने भयो मलाई चाहिँ।
अब चाहिँ ढुक्क हुनुहुन्छ तपाईँ?
अब चाहिँ ढुक्क छु, जे होस् मेरो छोरीले पिटाइ नखाएको रहेछ भनेर खुसी पनि लाग्यो। तर कुन ठाउँमा कस्तो अवस्थामा छ, राम्रो मान्छेको हातमा छ कि अब घरबाट बाहिर निस्केर हिँड्न नपाउने अवस्थामा छ कि कसैले किडन्याप गरेको हो कि, त्यो सबै पत्ता लगाउनु पर्यो, खोज्नु पर्यो अब यो नानीलाई पनि। त्यही भन्न चाहन्छु।
जस्तो अब खोज्ने जिम्मेवारी त तपाईँसँग आएको छ, अब यो सामाजिक सञ्जालमा धेरै भिडियोहरू भाइरल पनि भइराखेको छ होइन, सो कसैसँग कनेक्सन भएको छ जसले गर्दा तपाईँको छोरीको अलिकति पत्ता लगाउने चान्सेस छ अथवा इन्फर्मेसन जानकारीहरू केही कहीँबाट पाउनु भएको छ?
हिजो मसँग जाने बच्चाहरू उसकै साथी हो, एकजना साथीलाई चाहिँ उसले मेसेज गरेको छ कि हल्लो भनेर पठाउँदाखेरि हजुर भनेर पठाएको छ। अनि म ठिक छु जहाँ भए पनि भन्ने उसलाई चाहिँ मेसेज त्यति मात्रै गरेको छ, अरू गरेको छैन। अनि त्यति भएपछि अनि मलाई चाहिँ के लाग्यो भने ऊ राम्रै रहेछ भन्ने चाहिँ भयो, तर कुन ठाउँमा छ भन्ने कुरो थाहा छैन।
ए भनेपछि साथीसँग म्यासेजमा कुराकानी चाहिँ भइराखेको छ।
कुराकानी भइरहेको छ, त्यही देखेर होला त्यो मिडियामा आएको हामी यसरी हिँडेको पनि उसले देखेको पनि होला। तर जहाँ कहीँ भए पनि अब घरमा आउन मन नभए पनि अब जस्तो भए पनि एकचोटि कन्ट्याक्ट गरेर म राम्रो छु यस्तो ठाउँमा छु भनेर एकचोटि मलाई भेट्न आओस् अथवा कल गरेर म ठिक छु भनेर फोन गरेर कन्ट्याक्टमा आउनु पर्यो होइन। अब कन्ट्याक्टमा आउने अवस्थै छैन भने कहाँ छ कस्तो छ, बाहिर नराम्रै मान्छेको हातमा परे पनि अब देख्ने मान्छेले त देख्नुभयो होला, यो नानीलाई जसरी पनि भेटाइदिनु पर्यो भनेर खोजिदिनु पर्यो भन्न चाहन्छु।
जस्तो अब त्यो झापामा जो रुबिना हुनुहुन्छ होइन, कुटेखाने भन्ने जो बहिनी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी भयो तपाईँको?
उहाँले अघि बिहान फोन गर्नुभएको थियो, आन्टी गल्ती भयो माफ गर्नुहोला, मैले भिडियोमा थोरै नराम्रो कुरा गरेको छु, त्यसको लागि मेरो विषयमा नराम्रो कुरा गर्नुभयो अरे, मैले त हेरेको छैन के भनेको छैन।
तपाईँको विषयमा?
तर उसले आफै मलाई बिहान फोन गरेर त्यसो भन्यो, मेरो पनि मम्मी छैन, मम्मीको माया कस्तो हो मैले पाएको छैन, तपाईँले यदि म तपाईँकै छोरी जस्तो लाग्छ भने आउनुहोस्, बिर्ता मनमा आएर मलाई फोन गर्नु, मलाई भेट्नु, मलाई आफ्नै छोरी बनाउनु, किन भन्दा मैले पनि छोरी आमाको माया नपाएको कारणले म यस्तो भएको होला भन्ने कुरा गर्नुभयो। मेरो छोरी चाहिँ त्यसरी गलत नसामा त्यसरी हिँड्ने पनि थिएन। यहाँको मान्छेहरू पनि सबैजना छक्कै पर्छन् कि यिनको छोरी यसरी हिँड्ने पनि होइन, कस्तो मान्छेको सङ्गतमा परेर हिँडेको हो कि के हो कि अथवा आफ्नो खुसीले कतै भागेर हिँडेको कि भन्ने त्यस्तो कुराहरू आयो होइन। तर त्यसरी हिँड्ने खाले केटी होइन, सबैजना छक्कै परेको छ कि अब समातेरै राखेको हो कि अब के भएर गएको हो भन्ने कुरा त्यहाँनिर आयो। अनि भाग्ने पनि अवस्था पनि थिएन, किन भागेको होला भन्ने चाहिँ मैले त्यो
फेरि अगाडि पनि एकपल्ट भागिसक्यो भनेर भन्नुभयो होइन?
अगाडि पनि 15-16 गतेतिर ऊ निस्केको हो, तर निस्केर पनि हामीले कन्ट्याक्ट गरेरै उसलाई फकाइ फकाइ बोलाएको। निस्केको दिनै बिहान शनिबार 4 गतेमा आएको, 4 गते आएको, आएपछि फेरि बेलुका 8:30 बजी ऊ निस्केर हिँडेको कि रिचार्ज किन्न जान्छु मम्मी, होइन ड्याडीसँग कुरा गर्छु, ड्याडीले फोन लगाइदिनु भनेपछि अनि मैले छैन मोबाइलमा रिचार्ज लिएर आऊ भनेर 100 रुपियाँ दिएको, गएपछि फर्केर आएन।
अब खोज्ने जिम्मेवारी बढिराखेको छ तपाईँको होइन, प्रहरी प्रशासनले हिजो के भन्नुभएको छ?
उहाँले चाहिँ फेसबुकबाट कन्ट्याक्ट कहाँ छ भनेर लोकेसन थाहा हुन्छ अरे होइन, तर उसले जुन नम्बर राखेको छ फेसबुकमा त्यो नम्बर चाहिँ छैन, अहिले चलेको छैन अरे, त्यो नम्बर चाहिँ चलेको छैन।
मोबाइल चलाएको छैन। तर फेसबुकमा पनि जस्तो रेस्पोन्स गर्यो भनेर भन्नुभयो नि साथीलाई, त्यो मेसेज गरिसकिसकेपछि त त्यो कुन लोकेसनबाट गरेको हो त्यो हेर्न मिल्छ नि त।
त्यही भनेरै देखाउन गएको हिजो। उहाँले चाहिँ जुन कल्पनाले चाहिँ नम्बर राखेको छ नि फेसबुकमा, त्यो नम्बर चलेको हुनपर्छ अरे, कोड नम्बर चाहिन्छ, कोड नम्बर नभइकन मिल्दैन अरे।
ए।
अब भनेपछि तपाईँ
तर एकजना भाइले बिहान फोन गरेको थियो, आन्टी तपाईँको नानी चाहिँ मेरो साथीसँग कुरा गरिरहेको थियो, तर उसले चाहिँ कता देखेको गरे, तर कन्फर्म होइन, हो कि होइन भनेर म कन्फर्म गरेर भन्छु, तर हो कि होइन भन्ने चाहिँ कुरा।
ए भनेपछि कता हुनुहुन्छ अरे, कुन साइडतिर?
मोरङतिरै देख्नुभएको गरे, तर हो कि होइन भनेर थाहा छैन गरे। कुरा चाहिँ फेसबुकमा चाहिँ कुरा राम्रो भयो अरे, रियलमा देख्दाखेरि उसलाई सोद्धाखेरि रूप होइन के पो मगर भनेर भनेको थियो। त्यो मगर हो भनेको थियो, तर ऊ चाहिँ मगर होइन चौधरी हो। उसले नाम ढाँटेको, ढाँट्न त नपर्ने होइन।
फेसबुकमा कुरा भएको थियो अरे उहाँहरूको चाहिँ त्यही आइडीबाट?
फेसबुकमा कुरा भएको थियो अरे, त्यही आइडीबाट।
ए, त्यही आइडीबाट कुरा भयो अरे। त्यसो भएदेखि लगभग जस अब सकुशलै हुनुहुन्छ भन्ने खालको चाहिँ हामीले अनुमान गर्न सक्छौँ होइन?
हजुर, राम्रै छ भन्ने कुरा अनुमान गर्न सकिन्छ, तर मान्छे चाहिँ भेट्न पर्यो भन्नु।
कहाँनिर छ, कसरी बस्या छ भन्ने कुरा होइन? अनि केले यत्रो दिनसम्म बस्नलाई बाध्य बनाएको छ होइन?
हजुर, केले बाध्य बनाएको छ, ऊ एक्लै त काठमाडौँ अब जहाँ भए पनि छोरी मान्छेलाई बस्न त गाह्रै हुन्छ होइन, नचिनेको ठाउँमा आफू काम नगरिकन अब काम गरेर बसेको हो कि अनि के कारणले घरबाट निस्केको हो होइन, केही न केही त होला नि त नि।
अब यो भिडियो पक्कै पनि उहाँले सामाजिक सञ्जाल चलाउनुहुन्छ होइन, सो हेर्नुहुन्छ, उहाँलाई चाहिँ स्पेसल्ली म्यासेज के दिन चाहनुहुन्छ? किनभने तपाईँ यत्रो महिनौ दिनदेखि खोजेको खोजेकै हुनुहुन्छ छोरीलाई होइन, पाउनु भएको छैन, तपाईँ यस्तो हालतमा हुनुहुन्छ, अब त्यो पीडा तपाईँलाई नै थाहा छ होइन, कति धेरै चाहिँ तपाईँलाई पीडा भइरहेको छ भन्ने कुरा। अब छोरी एकतिर म ल ठिकै छु भनेर म्यासेज पनि गर्नुभएको छ, मेबी त्यो आइडी अरूले प्रयोग गरेर त्यसरी म्यासेज गर्दा हो कि होइन, त्यो पनि त हुनसक्छ नि त। आइडी अरूले प्रयोग गरेर त्यस्तो गरेको पनि हुनसक्छ, मेबी उहाँ आफैले गरेको पनि हुनसक्छ। यदि उहाँ आफैले गर्नुभएको र तपाईँलाई हेरिराख्नु भएको छ भने छोरीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले चाहिँ के भन्न चाहन्छु भने मबाट गल्ती भएको छ भने पनि माफ गरिदेऊ छोरी होइन, जे जस्तो भए पनि मम्मी हो, मम्मीको माया बुझ, तिमीलाई मैले एक्लै हुर्काएको यत्रो ठुलो बनाएको हो, एकचोटि मसँग घरमै आएर भेट, अनि मैले यस्तो गरिरहेको छु, यस्तो गर्न मन छ भन, जान दिन्छु, तर जे जस्तो भए पनि एकचोटि भेट्न आऊ र मसँग कन्ट्याक्ट गर भन्न चाहन्छु।
के थियो उहाँले पहिला तपाईँसँग डिमान्ड राख्नु भएको, म यस्तो गर्न चाहन्छु उस्तो गर्न चाहन्छु भनेर, अनि तपाईँले नपुरा गरिदिएको, जसको कारणले गर्दा उसलाई मन अलिकति दुखेको, त्यस्तो केही थियो?
उसको मनमा चाहिँ के थियो भने स्कुलबाटै टुर लाने भन्ने कुरा गरेको थियो।
हजुर।
12,000 लाग्छ अरे, अनि खर्च उसलाई 15-16 हजार लागिहाल्छ, नजाऊ नानी, जानुहुन्न, मसँग खर्च छैन भनेपछि हुन्छ मम्मी जान्न भनेर पनि भनेको। अरू त खासै डिमान्ड केही पनि छैन उसको, त्यति नै थियो।
दर्शकबिन, हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ र स्पेसल्ली कल्पना बहिनीलाई, तपाईँ यदि जहाँ भए पनि तपाईँले हेर्दै हुनुहुन्छ यो भिडियो भनेदेखि चाहिँ प्लिज तपाईँले तपाईँको मम्मीसँग कन्ट्याक्टमा आउनुहोला, अथवा आफ्नो घर तपाईँले देख्नु भएकै छ आफू बस्ने ठाउँ, त्यहाँनिर आएर चाहिँ मम्मीसँग सँगै बस्नुहोला, अथवा तपाईँको उतै बस्ने इच्छा छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, एटलिस्ट इन्फर्मेसन चाहिँ दिनुहोला, उहाँलाई कन्ट्याक्ट गर्नुहोला। स्पेसल्ली सामाजिक सञ्जालमा धेरैवटा कुराहरू आइरहेको छन् होइन, अब के अरे ल यस्तो भयो, उता अर्कै रहेछ यता अर्कै रहेछ भन्ने खालको दुईवटा कुरा बाजियो भन्ने खालको कुराहरू पनि आइरहेका छन्, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले चाहिँ के भन्न चाहन्छु भने किन भन्दाखेरि मेरो नानी हराएको धेरै भइसकेको थियो, अनि त्यो भिडियो हेर्दाखेरि पुरै मेरो नानी देखेँ मैले, आफ्नै नानी सोचेर मैले गरेको, त्यसको लागि सरी चाहन्छु। तर मैले उसलाई मेरो छोरी होइन भनेर गरेको होइन कि धेरै पिटाइ खाएको, अनि मेरो छोरीले यति धेरै पिटाइ खाएछ, के गल्तीमा खाएको भन्ने मैले आफ्नो छोरी सोचेर गरेको, तर ऊ नानी मेरो होइन, त्यसको लागि सरी। अनि उसको लागि आफ्नो छोरी पनि नचिन्ने चाहिँ नभनिदिनु होला, किन भन्दाखेरि मैले आफ्नो छोरी हराएको पीडाको अनुभव गरेको छु, अनि त्यही अनुभवमा मेरै छोरी भनेर मैले त्यसो गरेँ, त्यसको लागि माफ गरिदिनु होला। अनि चाहिँ यसको लागि धेरै नराम्रो नभनिदिनु होला, बरु मेरो छोरी कहाँ छ त्यो खोज्नेतर्फ लगाइदिनु होला भन्न चाहन्छु।
कमेन्टहरू हेर्नुहुन्छ त्यसो भए?
हजुर, म पुरै चाहिँ पढ्न जान्दिनँ, म धेरै पढेको पनि छैन, एउटा दुइटा चाहिँ मजाले बुझ्छु, त्यसमा कमेन्टहरूमा मैले त्यस्तो देखेँ कि
के के देख्नु भएको थियो तपाईँलाई मन दुख्ने खालको कमेन्ट चाहिँ के थियो?
नबुझिकन यसरी अरूको छोरीलाई आफ्नो छोरी बनाउने त्यस्तो पनि आयो होइन। अनि बुझेर गर्नुपर्छ, आफ्नो छोरी पनि नचिन्ने भन्ने जस्तो कुरा आयो। अनि मैले पनि अनि खासै हेरेन, त्यो हेर्न सकिनँ पनि। अनि मेरो साथीहरूले तपाईँले त्यसरी गर्नुहुन्छ, चिन्नु आफ्नो छोरी भनेर कराए पनि होइन। त्यसको लागि सबैतिर सरी भन्न चाहन्छु। तर मैले यसमा यो नानीले चाहिँ मैले आफ्नै छोरी देखेर गरेको हो, मेरो छोरी नभएको कारणले होला सायद। ऊ त्यो नानीले पनि भन्यो मेरो छोरी मेरो र तपाईँको छोरीमा मिल्ने रहेछ आन्टी, तर मैले भिडियोमा नराम्रो भनेको छु, त्यसको लागि सरी भनेर उसले पनि फोन गरेर भन्यो। यसमा गल्ती मेरै छ, तर मैले यसरी गर्न नहुने रहेछ।
होइन, यो त कस्तो भने तपाईँको गल्ती भन्दा पनि त्यो भिडियो एक त क्लियर थिएन। मैले हिजो पनि तपाईँलाई क्वेसन गर्दा पनि भनेको थिएँ भिडियो क्लियर छैन भनेर, र भिडियो क्लियर थिएन र तपाईँको छोरीसँग अलिअलि फेस पनि मिल्ने भएको भएर होइन, अनि त्यो अब आफ्नो छोरी हराइराखेको भएर ल यो मेरो छोरी हो भन्नु यो स्वाभाविक हो, यसलाई यत्रो धेरै ठुलो रूपमा लिनु हुँदैन। अब तपाईँले त्यो कमेन्टमा के आयो भनेर पनि मन नदुखाउनुहोस् होइन। अब भनेको तपाईँ जति पीडा छ त्यो तपाईँलाई थाहा छ, र जो कोही पनि आमा हुनुहुन्छ भनेदेखि कति धेरैजनाहरूले हामीलाई कल गरिराख्नु भएको छ, त्यो नानीलाई खोजिदिनु पर्यो होइन, एउटा छोरी त्यसरी हराउँदाखेरिको पीडा भनेर कल गरिराख्नु भएको छ भनेपछि बुझ्ने मान्छेहरूले बुझ्नुहुन्छ। एक दुईजनाले त्यस्तो नराम्रो कमेन्ट गर्नुभयो भनेर त्यतातिर मन चाहिँ नडुलाउनु होला। अब स्ट्रङ भएर आफ्नो छोरी कसरी खोज्ने त्यतातिर चाहिँ लाग्नुपर्छ। हामीले पनि सकेको सहयोग गर्छौँ र यो भिडियो पनि सम्पूर्ण दर्शकहरूलाई सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यदि कसैले कल्पनाजीलाई देख्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले तुरुन्त कन्ट्याक्ट गरिदिनु होला उहाँको मम्मीलाई प्लस हामीलाई, अथवा नजिकैको प्रहरी कार्यालयमा कन्ट्याक्ट गरेर चाहिँ नानीलाई खोज्नको लागि सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्त्यमा चाहिँ केही भन्न चाहदिनँ। जे हुन्छ कहीँ न कहीँ त बसेकै छ त्यो, पक्कै पनि जङ्गलमा त बसेको छैन होला। अनि देख्ने र उहाँसँग बस्ने साथीहरूले पनि देख्नुभयो होला। जसरी भए पनि मलाई कन्ट्याक्ट गर्न नसके पनि नजिकको प्रहरीलाई अथवा जहाँ भए पनि कन्ट्याक्ट गरेर उसलाई चाहिँ भेटाइदिनु पर्यो भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।